Hello guys, welcome back to another vlog रे के। आज पनि यसो नयाँ भिडियो बनाऊँ भनेर बाहिर निस्केको र आज चाहिँ हामी जाँदैछौँ ललितपुरतिर रे के। थाई फेस्टिभल हेर्नलाई जाँदैछौँ हामी, तर सिम्स लाइक एकदम ओभर हाइप भए जस्तो छ यो थाई फेस्टिभल, एकदम क्राउडेड छ भन्ने कुरा चाहिँ आएको छ। तर पनि यसो के कस्तो रहेछ थाई ब्रान्डहरू हेर्नलाई भनेर हामी जाँदैछौँ। अनि अब गएर थाहा हुन्छ कस्तो प्रोग्राम हो, के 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 रहेछ होइन। एकदम ओभर हाइप भए जस्तो लाग्यो मलाई। जे होस्, लास्ट इयर पनि गएको हो हामी। सो लास्ट इयर चाहिँ मुभी फेस्टिभल थियो, रमाइलो भएको थियो। Let's see this year के कस्तो छ। हामीले फर्स्ट सियालाई पिकअप गर्नु पऱ्यो and then we will move forward. झर्दै झर्दै जाँदै आमामा के साह्रो हो अरे के। माइकभित्र आवाज यो भित्र यो हेलमेट लगाएपछि माइकको आवाज कस्तो आइरहेछ मलाई एक्ज्याक्टली थाहा छैन है। होप राम्रै आइरहेछ। के लाउनु बिर्स्यो भने घडी लाउनु बिर्सेछ फेरि हतारमा। यस्तै हो, जहिले हतार भएपछि केही न केही सामान बिर्सिने बानी मेरो चाहिँ। आमामामा त्यताबाट त नजाउँ होला यार। यो असन एरियातिर चाहिँ आजभोलि नआएकै राम्रो सकेसम्म, because ला त्यहाँ पनि त बनाएर होला सायद यार। जता गयो त्यतै कन्स्ट्रक्सन भइरहेछ है, खै के को कन्स्ट्रक्सन भइरहेको हो कुनि, बनाउँदै बिगार्दै बनाउँदै बिगार्दै पो गरिरहेको जस्तो लागेको छ मेरो विचारमा चाहिँ। I don't know exactly के बनाइरहेको भनेर चाहिँ होइन, तर काम चाहिँ देखिरहेको हुन्छु। कहाँ छ अब श्रेया? ल बर्बाद, श्रेया कता आएछ? कलै गर्नुपर्ने हो त। हेलो, के छ श्रेया? आफ्टर लङ टाइम
फेस पनि देखेको छैन तर।
फेरि आएको छैन? अहिले एकछिन हेरौँ ल, जाउँ।
पूजा निस्किसकेछ।
पूजा पुगिसकेछ।
पुगिसक्यो।
अँ लोकेसन हेर ल एक्ज्याक्टली, मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन कि। जावलाखेलतिर पो गयो भने चाहिँ तिनीहरू त अर्कै ठाउँमा गयो क्या हो। The plaza यता जम्सीखेलतिर हुनुपर्ने हो, कसरी जावलाखेल पुगेछ तिनीहरू? ओके, दसैँ पनि लागिसकेको छ। ल चङ्गा बोकेर हिँडिरहेछ। आमामामामामा पानी पनि खतरा पर्ला जस्तो है फेरि। त्यहाँ हेर न अगाडि डार्क क्लाउडहरू आइरहेछ। वेदरको भरोसा छैन काठमाडौँमा अहिले। साउन्डको प्रब्लम आउँछ जस्तो लागेको छ कि मलाई यो थुनेन भने। ओ my goodness, ठुलै पानी आउँछ जस्तो। झन्नै मतलबै छैन बा तिनीहरूलाई त। धन्नै श्रेया त के हो, आफै नै गर्यो त। My goodness, गाह्रो छ काठमाडौँमा। हो यस्तो राख्नुपर्ने कि हरियो रङको ग्रिन लाइट जता पनि, सो एटलिस्ट कन्फ्युज त हुँदैन नि त। जाममा पर्ने भयो। अगाडि सिंहदरबार देखिरहेछ के धेरै बेर जाममा पर्दैन जस्तो। आज त शनिबार भएर होला कि। 19। मलाई कल आयो श्रेया, मेरो फोनमा कल आयो एकचोटि हेर त।
फोन आयो।
अँ यहाँ ब्यागभित्र छ।
कहाँ छ तपाईँको फोन?
आमामामा जाम,
यहीँबाट हो कि क्या हो यो?
जाम हो यो। Thai fair free entry, journey to Thailand and top Thai brands. आमामामा यस्तो जाम छ नि,
भगवान्,
साइडमा जानु दिएन नि यसले लिनलाई यार, छेउबाट जानुपर्ने छ।
जाने हो अब यो
खै के को जाम परेछ कुनै? पार्किङ चाहिँ कता छ कुनै? Where is parking? गाडी आइरहेछ।
कहिले सबै गाडीहरू पार्किङमा छिर्नु होला।
यिनीहरू त पार्किङमा छिर्यो भन्दा नि अगाडि जानु खोजिरह होला सायद। हाम्रो बाइक चाहिँ कहाँ राख्नु त अब? सेफली पार्किङ त गर्नु पऱ्यो। आमामामामामामा क्राउड त क्राउड, यस्तो क्राउड
लास्ट टाइम पनि यही थियो होइन त?
होइन। लास्ट टाइम त छाया सेन्टरमा मैले त पार्किङ यतै गर्नुपर्ने हो, पार्किङ ठाउँै छैन यार। ल बर्बाद। ओहो हो, पार्किङ स्पटै छैन त, जता गयो नि जाम रहेछ। कता? ए एकछिन न, पार्क त गरौँ, धेरै उता पनि नलागौँ होला। ल पार्किङ चाहिँ गर्नु मिल्छ भने थाहा छैन, आज बाइक उड्ला कि भन्ने डर छ यार। ल ठिक छ। गएन ल, पूजा आएको छ यहाँ, पूजा हेर्न आएको हामी यहाँ श्रेया अगाडि। यस्तो जाम छ ल। आमामा डेन्जर भिड रहेछ यार है। आमामा भिड चाहिँ सोचेको भन्दा धेरै भिड रहेछ। आमामा के हो यो?
यो त
के हो यो श्रेया? भिड हो? के गएको?
गोल्डन गएको रहेछ, म्युजिक छ त।
ए हो, ब्रेक रहेछ यो चाहिँ, के हो?
ब्रेक
यस्तो क्राउडेड छ यार है। ल ल गाइस यता हेरौँ है। अब आयो, अब भिडभाड हेरेर हामी फर्किन्छौँ होइन त।
यतिकै फर्किन लाग्यो।
अब पाटन दरबारतिर जाने हामी। ल जाउँ। भिडियो बनाउने भनेर आएको, भिडियो नि बनाएको बनाइ भइहाल्यो नि,
त्यस्तो यस्तै हो।
सरी, यस्तै भइहाल्यो। अब भिडभाड, अब थाई घरमा गएर फत थाई ट्राई गर्ने अनि निस्किने। ल गाइस अब थाई के अरे फेस्टिभल हेर्न आएको, लास्टमा थाई रेस्टुरेन्टमा आएर हामी खाँदैछौँ यार।
खाँदैछौँ।
आइटम आउनु बाँकी छ अझै। पूजालाई खुब रिस उठ्यो होला।
होइन, यतिकै गएको भए चाहिँ रिसाउँथ्यो होला है। अहिले एटलिस्ट
एटलिस्ट हो। ल ठिक छ, ओके।
टाइम स्पेन्ड भइरहेछ, थाई खाइरहेछौँ।
अँ भने ल गाइस आज खासै मिठो खान पाएन, यता पनि थाई घरमा पनि खाना मिठो लागेन आज। अनि 2 घन्टा जति यत्तिकै बस्यो, खानै पनि आएन। अबदेखि थाई घर पनि नआउनु पर्ला। खासै क्वालिटी पनि अब घट्दैछ कि के हो, प्राइस मात्रै बढेर हो कि के हो। अनि सोचे चाहिँ जिन्दगी रहेनछ होइन। अब हामी फर्किन्छौँ, अब फर्किने घरकै खाना मिठो हुँदो रहेछ यार भन्नु पर्ला। अब त्यही हो, अब फर्किन्छौँ गाइस। ओइ ल सी you है त, बाई बाई, टेक केयर। ल बाई है त। ल गाइज, ओके। ल गाइज, सोचे चाहिँ जिन्दगी रहेनछ भइदिइहाल्यो। थाई फेस्टिभलमा पनि खानासाना खान पाएन भन्नाले I mean राम्रोसँग इन्जोय गर्न नि पाएन भनेर थाई घर गएको यार। थाई घरमा पनि खानेकुरा मिठो पनि दिएन, प्राइजिङहरू पनि डेन्जर बढाएर रहेछ, बढा हो कि के हो। जे होस् अबदेखि चाहिँ थाई घर गइनँ होला म चाहिँ। हुन त म लगभग 4-5 वर्षदेखि नै थाई खाना खानलाई थाई घर गइरहेको होइन, र मिठो पनि लाग्थ्यो, राम्रो पनि लाग्थ्यो। अहिले आएर चाहिँ क्वालिटी एकदम लो भएको जस्तो लाग्यो है मेरो विचारमा। सो जे होस्, जुन मैले पहिला देखेको थाई घर थियो अहिले त्यो क्वालिटी मैले देखिनँ। अनि अबदेखि थाई घर गइनँ जस्तो लाग्यो मेरो विचारमा, चिन्ने मान्छे परे पनि। त्यही हो, फुडको टेस्ट अब क्वालिटी चाहिँ नबढाउने, पैसा मात्रै बढाउने गरेर पनि त हुँदैन होइन, सर्भिस पनि राम्रै दिनु पऱ्यो। गएर 2 घन्टा बसेर पनि एउटा मिठो आइटम खान पाएन, जस्ट बिल तिर्यो हिँड्यो, सेटिस्फाइड छैन है गाइज आज चाहिँ। तर पनि ठिकै छ, अब हो त है। यसपालि चाहिँ एक त स्याटरडे भएर नै होला भिडभाड पनि उत्तिकै थियो। बरु हामीले त्यही फेस्टिभलमै खाएको भए बरु तातो मिठो पाइन्थ्यो होला जस्तो लागेको छ है अहिले आएर मलाई, किन भन्दा त्यहाँ अप्सन पनि धेरै थियो है। ठिकै छ, यस्तो हुन्छ जिन्दगानीमा। के हो अब साथीहरूले नि रमाइलो गरेन आज। अब आज एक दिन हो, अब जाँचको लागि पनि त रेडी हुनुपर्ने छ यार, जाँच पनि आइसक्यो, मास्टर्सको बोर्ड एक्जाम बल्ल तल्ल अब मास्टर्स सकौँ भनेको, मास्टर्स सकाएपछि चाहिँ अब अलिकति भए पनि फ्री हुन्छ भनौँ। हुन त अहिले पनि फ्री नै हो, तर पनि स्टिल अब एक्जाम्सहरू परिरहेको हुन्छ होइन, एसाइनमेन्ट्सहरू पनि गरिराख्नु परिरहेको हुन्छ, कहिलेकाहीँ त क्लास जोइन त गर्नु परिहाल्यो। अब त्यही हो, बोर्डै आइसक्यो, अब बोर्ड लेख्ने हो, अनि त्यसपछि फेरि घुम्न जानुपर्छ। अनि यसो सोलो राइडहरू पनि गर्ने मन चाहिँ छ, बाइक अपडेट अनि बाइक पनि अपग्रेड गरौँ भनेको, हेरौँ अब के हुन्छ होइन, हरेक कुरा एकैचोटि मिल्दैन गर्नलाई पनि। So let's hope for the best. अनि गाइज यसो भिडियोमा लाइक हानिदिनु पऱ्यो अरे के। सो गाइज अब यसो लाइक पनि हानिदिनु पऱ्यो, अनि यसो सजेसनहरू पनि दिँदा केही हुँदैन होइन, के के कुराहरू सिक्नु पऱ्यो नि त, बिस्तारै बिस्तारै पनि बिस्तारै बिस्तारै मिलाउँदैछु। नेपालमा अब आफैले कमाएर ब्लग गर्दै हिँड्न त अलि अप्ठ्यारै छ होइन, कि त पहिल्यैदेखि पैसा हुनु पऱ्यो होइन, किनभने यो सामान टेक्निकल सामानहरू पनि एकदम महँगो हुन्छ नि त। सो त्यही हो गाइस, त्यो भन्दै आजको ब्लग यतै एन्ड हुन्छ। See you guys in the next vlog है त।